साथीहरू, मसँग यति बेला अस्ट्रेलियाको एकदमै चिर परिचित हाम्रो रानी दिदी हुनुहुन्छ। खास गरी अस्ट्रेलियामा मानसिक समस्या परेका थुप्रै नेपालीहरूको जाने ठाउँ को हो भन्दाखेरि रानी दिदी।
नमस्ते भाइ।
हामीलाई चाहिँ तपाईँकै पनि चिन्ता छ होइन? तपाईँले पनि आफ्नो भिडियोहरूमा चाहिँ आफ्नो पर्सनल कुराहरू पनि भनिरहनु भएको छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो छ रानी दिदी?
भाइ, thank you.
आज एउटा असाध्यै शुभ कार्यका लागि उहाँ ब्रिस्बेन आउनुभएको छ। खास गरी ब्रिस्बेनमा होमलेस मानिसहरूलाई चाहिँ न्यानो कपडा, यो जाडोमा न्यानो कपडा नाना बाँड्नका लागि चाहिँ उहाँ यहाँ आइपुग्नु भएको छ। तपाईँलाई ब्रिस्बेनमा धेरै धेरै स्वागत छ।
Thank you भाइ, एकदमै यहाँलाई भेटेर त झन् सौभाग्य मेरो।
खास गरी अस्ट्रेलियाको नेपालीहरूमा चाहिँ कस्तो कस्तो खालको मानसिक समस्या देख्नु भएको छ तपाईँले?
भाइ, साँच्चै भन्ने हो भने नि हामी नेपालीहरूलाई गाइडेन्सको एकदमै इम्पोर्टेन्स छ है। अहिले कसैले मैले देखेको भनेको डिप्रेसिभ स्टेटहरू पनि हामीलाई गाइडेन्स नपाएर आएको मैले नेपालीहरूमा देखेको छु। त्यसैले हामीले कसैलाई एउटा मार्ग मात्रै दिन सक्यो भने पनि हामीले हाम्रो यहाँ भएको नेपाली कम्युनिटीहरूलाई नि राम्रोसँग लाइफस्टाइल गर्न त्यो मार्ग देखाउन सक्छौँ भाइ।
तपाईँले कति धेरै त्यस्तो हाम्रो विद्यार्थी साथीहरू, नेपाली साथीहरूलाई तपाईँले पर्सनल्ली डिल गर्नु भएको छ। के चाहिँ रहेछ त कारण? हामी के कारणले गर्दाखेरि चाहिँ मानसिक अवस्था विक्षिप्त हुने अवस्थामा पुगिरहेछौँ त?
यो चाहिँ हाम्रो रुट कज भनेको हामीले नि आफ्नै मान्छेहरूको पिर मर्का बुझ्न हामीले प्रोत्साहन गरेका छैनौँ भाइ, because we also busy doing our life होइन त। त्यो गर्दाखेरि हामीले कहिलेकाहीँ आफ्नै लभ वान्सहरूलाई पनि हामीले बिर्सिन्छौँ। र जब भनौँ न, फर इक्जाम्पल मलाई कसैले बिर्स्यो भने मैले मेरो प्रब्लम मैले मेरो आफ्नै मान्छेहरूलाई खुलेर भन्न सक्दिनँ। The busyness is one thing, not the misunderstanding of the community, the social background, यो सबै हो कि हाम्रो नेपाल समाजमा गाह्रो भएको। फेरि अर्को चाहिँ एकदम चाँडै मच्योरिटी नआइकन हामी नेपाल छोड्न परेको छ नि त अहिले भाइ।
हो।
इमेच्योरिटी र वेस्टर्न वर्ल्डको कल्चरल सक, अनि कोही आफ्नो भन्ने हुँदैन। We also busy doing our life होइन त भाइ। भनौँ न, बिहान उठेदेखि बेलुकासम्म काम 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 गऱ्यो, अनि आफ्नै त्यो कम्युनिटी फिलिङ भन्ने छैन नि त, कोसँग कुरा गर्ने? अनि त्यसमा पनि एउटा आइसोलेसन हुन्छ। त्यो पिर मर्का पोख्ने कोसँग? नेपालमा पो ए दाजुभाइ भन्यो, आफ्नो यो नेबर्सहरूसँग कुरा गर्न सकिन्छ होइन, आफ्नो कम्युनिटी। यहाँ त्यस्तो छैन नि त भाइ।
अब सुन्नु न, अब तपाईँले कति धेरै मान्छेको डिल गरिरहनु भएको छ।
हजुर
अब हामीलाई चाहिँ तपाईँकै पनि चिन्ता छ होइन?
हजुर
तपाईँले पनि आफ्नो भिडियोहरूमा चाहिँ आफ्नो पर्सनल कुराहरू पनि भनिरहनु भएको छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो छ रानी दिदी?
भाइ, thank you. मलाई एकदम ठिक छ, किनभने इमोसनल चाहिँ हुन्छु म, असाध्यै इमोसनल मान्छे हो। त्यो पनि नेपाली भनेपछि त इच्छा मुटु होइन त भाइ। फिजिकली मलाई ठिक छ, मेन्टली त nothing gets on my way, किनभने मेरो mind it's very very strong for me, किनभने that's my coping mechanism. मलाई चाहिँ टाइम वेस्ट गरेर अन्यथा कुराहरूमा त्यो वेस्ट गर्न चाहन्न म, किनभने I have a job to do. त्यो भनेको आफूलाई राम्रो गर्ने, अनि त्यो गर्दाखेरि अरू झन् धेरैलाई राम्रो गर्न सकिन्छ। सो प्रायोरिटी म एकदम दिन्छु, मेडिटेसन गर्छु भाइ, वकिङ जान्छु, राम्रो खान्छु म है, it's very important.
ए नाइस नाइस।
तर overall I'm doing very well. तर कहिलेकाहीँ त्यो भर्टिगोको कारणले चाहिँ म एकदम थला पर्छु। That's something I can't control.
र अस्ट्रेलियामा मात्रै होइन, विदेशमा कहीँ पनि हुनुहुन्छ र तपाईँ आफ्नो मानसिक समस्याबाट गुज्रिरहनु भएको छ भने तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। रानी दिदी जस्तो काउन्सिलरसँग कुरा गर्नुहोस्।
एकदम
अस्ट्रेलियामा हुनुहुन्छ भने लाइफ लाइनहरू छ, बियोन्ड the blue छ, थुप्रै सङ्घ संस्थाहरू छन्, रिच आउट गर्नुहोस्। आफ्नो मन मिल्ने साथीलाई आफ्नो कुरा भन्नुहोस्, कम्तीमा speak up गर्नुहोस् होइन?
एकदम एकदम सेयर your problems के, सेयर your प्रब्लम एकदमै, किनभने त्यो एउटा प्रब्लम छ भने भन्ने बित्तिकै कोही न कोही आउँछ के भाइ।
त्यो एक्ज्याक्टली हो।
सबै नआउला तर कोही त आउँछ नि।
मनमा गुम्साएर नराख्नु
नराख्ने भाइ, हामीलाई परेको होइन त, हामी दुवैजना मेन्टल हेल्थ परेको मान्छे हो नि त हामी त।
हो त, परेको हो, हो,
त्यो बोल्दाखेरि हेल्प त आयो नि त भाइ।
आयो आयो,
सो हामीले पनि त के गर्न सकेका छौँ होइन त भाइ।
एक्ज्याक्टली।
सो त्यो हेल्प नमागेको भए त would have been a little bit harder for us, right?
हजुरले जे गरिरहनु भएको छ, म on behalf of all our viewers I would like to say thank you. र आफूलाई यसै गरी अगाडि बढाउँदै जानुहोला, पोजिटिभ म्यासेजहरू बढाउँदै जानुहोला।
Bye. Thank you.
I'm so proud of you. अनि समाजमा तपाईँ जस्तो मान्छे हामीलाई एकदमै जरुरी छ। अझ पोजिटिभ चेन्जहरू ल्याउँदै जानुहोला। शुभकामना। I wish you your good health अनि everything.
Thank you, bye.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।